तपाईँ यदि गृहमन्त्री र प्रधानमन्त्री साँच्चै असली बाउको दमदार छोरो हो, चार छाती भएको, हाम्रो त्यो भाषामा भन्छ नि छातीमा चार रौँ भएको भन्छ क्या हजुरको, यदि हिम्मतदार हो, साँच्चै तपाईँको हिम्मत र दम भएको नेपाली राष्ट्रियता बोक्या हो भने माधव नेपाल र बाबुराम भट्टराईले नै बालुवाटार बेच्या हुन्। यो चाहिँ मन्त्री परिषदको निर्णयले गरे हो। यी दुवैजना प्रधानमन्त्री हुन् त्यतिखेरका, यी दुईजनालाई पक्डिनु। यदि यसलाई कसैले लोकतन्त्र भन्छ भने फेरि पनि भन्छु, रतन्दो लागेका मान्छेले मात्र यसलाई गणतन्त्र भन्छ। यहाँ 89% मान्छे बाहिर, 11% भोट ल्याए चाहिँ प्रधानमन्त्री हुनुपर्ने। यो संसारको कुन देशको लोकतन्त्रको परिभाषा हो? संसारको कुन देशको गणतन्त्रको परिभाषा हो? यदि असली गणतन्त्र चाहन्छौ भने देशको कार्यकारी प्रधानमन्त्री जनताबाट निर्वाचित भएर आउनुपर्छ, यहाँका जनताले पनि भोट हाल्न पाउनुपर्छ। यो संविधानमा लेखेर छाड्छौँ हामी। हुँदा खाँदाको देशको पैसा नेता पाल्दै सक्ने, जनतालाई सङ्घीय गणतन्त्र।